होप सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ हामी स्तूपा हाइक गर्न जान लागेको। कलेज नै छुट्टी छ, के गरेर बस्ने भइरहेको थियो। दिन ठिक्क खुलेको भएर माउन्टेन भ्यू नदेखे पनि जङ्गलको सिनारियो राम्रो हुन्छ, इन्जोय गर्न पाइन्छ भनेर म र स्मृति चाहिँ स्तूपा हाइक लागिरहेछौँ। म घरबाट निस्केँ, त्यसबाट स्मृति चाहिँ बाटोमा भेटिन्छन्। हेरौँ कस्तो हुन्छ आजको दिन। ल पानीको बोतल नि बोक्यो, ल लाग्यो है। फुल यस्तो मजाले फुलेको छ हाम्रो घरमा। ल हाइक जाने भनेर मान्छे घुम्न जानको लागि रेडी भयो। के छ?
ठिक छ,
हिँड्नुहोस् हिँड्नुहोस्।
धन्यवाद। छातै ल्याएन नि त। अब हामी लाग्यो, हामी घुम्न घुम्न होइन, हाइकिङ
कता हो हामी? ल अब हामी चाहिँ यहाँबाट ड्याम साइड जान्छौँ, त्यहाँबाट हिँड्न सुरु गर्छौँ। ल है लाग्यो हाइकिङ, लाग्यो लाग्यो, इन्जोय गर्ने हो।
लाग्यो लाग्यो लाग्यो।
चाहिँ अब आइपुग्यौँ ड्याम साइड। अब हाम्रो यहाँबाट हिँड्ने पोइन्ट सुरु हुन्छ। के भयो?
केही पनि भएको छैन है मलाई, म खुसी छु।
ल हिँड, ल ल ल। स्मृति हाइकको लागि के जान लाग्यो अरे?
अङ्गुर
ल हामी चाहिँ हाइकको लागि अङ्गुर चाहियो भनेर अङ्गुर किन्न आएको छौँ है। 5 रुपिस डिस्काउन्ट पाएकोमा कस्तो फिल भइरहेछ। हामी चाहिँ ग्रेप्स किन्न गएको थियौँ, अनि त्यहाँ चाहिँ हामीलाई गर्लामै 5 रुपियाँको डिस्काउन्ट भयो। अनि हामी चाहिँ त्यही खुसियालीमा हिँड्यौँ।
खुसी भयो, खुसी भयो।
कहिलेकाहीँ यस्तै यस्तै हुन्छ। राम्रो बाटो हुँदा हुँदै घरकाले अप्ठ्यारो बाटो हिँड्नु भनेका छन् भनेर यिनी अब यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटो हिँडिन् क्या र, मलाईसम्म लिएर हिँड्छन् क्या, मेरो त मायै छैन, के भन्नु सकियो र। ल हिँड हिँड। यो पुरानो पुलसँग नि कुछ ज्यादै लगाव छ हाम्रो।
अनि
अघिल्लो इयर हामी आएको थियौँ।
अभिषेक भाइ निस्किने है, अरूभन्दा मान्छे
ल अघिल्लो इयर त हामी कति धेरै आएको थियौँ है।
मैले गाली खाएको
समय सँगसँगै साथी सर्कल पनि घट्दै जाने रहेछन्, के भन्न सकियो र। अलि छिटो हिँड, डर छेरुवा। यहाँबाट चाहिँ यस्तो ड्यामको हरिबिजोग देखिन्छ। हँ के भयो भयो, ल हिँड हिँड। ए यताबाट त्यता यता माथि चढ।
राम्रो भएको नि
को म
अहिले भन्छु। कति रमाइलो।
कस्तो मतलब पानी लिएर त आएको थियौँ घरबाट, स्मृतिले खाइ खाइ सकाइथिएँ, किन सकाइ भनेको त यहाँ पानी भर्न पर्छ भन्ने सोचेर पानी खाइछ होइन।
यो बहुत मुस्किलको पानी हो यो। ए यहाँ पनि पखाल्नु पर्ने है, धारो पाएको ठाउँमा अङ्गुर पनि त्यहीँ पखालेर आउनुपर्ने है
अनि यहाँ पानी भर्नलाई भनेर गएकी, हँ केही हुन्न। अनि पानी भर्न भनेर गएकी होइन, यसको पालै ल होला 10 मिनट पछाडि आयो। अनि त्यहाँ जार कति थियो भन्दा ल ल 50वटा जति जार त लाइनमा थिए। अनि पोखरामै पानीको यस्तो छ, मूलको पानी विशेष भनेर। अनि पानी के अरे जलस्रोतको धनी, दोस्रो धनी देश नेपालको हालत यस्तो छ, डुबिन्न।
पोखरामा।
त्यो पनि पर्यटनको राजधानी पोखरा सहरको कुरा हो यो। कति गाह्रो ए नानी, हावा खाइछौ कर,
हजुर हावा नि खाइछु, मूलको पानी खाएछु त अब त।
मूलको पानी कुल्की नानी, वा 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 भाइब छ है। आज चाहिँ हामी होल डे अब यही स्तूपाको जङ्गलको भाइब लिनेवाला छौँ। त्यही हो, रमाइलो हुन्छ हाइकिङ त, त्यो भयो नि। अब एउटा हाइकर्स क्लब खोल्नु पऱ्यो मैले चाहिँ, मेरो लागि यही नै ठिक हुन्छ जस्तो लागिरहेछ मलाई।
हुन्छ हुन्छ।
टुरुङ टुरुङ टुरुङ।
कति ठुलो जङ्गल पानी भरेसी भरेसी मात्र।
फुलै फुलको बगैँचामा मेरी माया, हो फुलै फुलको बगैँचामा मेरी माया, शर्मै लाउने पिरती नै गाँसौँ आज। टुरुङ टुरुङ टुरुङ। हु है ल, बाटो चाहिँ रास्तै रमाइलो छ यस्तो भएको, तर यहाँबाट सिँढी सकियो, सिँढी सिँढी सकियो, सिँढी सकियो। हिँड्नुहोस् टुरिस्टज्यू, हजुरलाई म घुमाउन लिएर आइरहेको छु।
मेरो नयाँ ठाउँ हो नि त।
हजुरहरूलाई पनि हामीलाई यस्तो राम्रो राम्रो भ्यू हेरेर हाइक जान मन छ भने चाहिँ हजुरहरू पोखरा आएर शान्ति स्तूपाको रानी वन हाइक जान सक्नुहुन्छ, जुन चाहिँ बिरौटाबाट लगभग 1 घन्टामा स्तूपा आइन्छ। अनि यो बाटो चाहिँ स्तूपा आउन एकदम रमाइलो भएको, प्लस यस्तो राम्रो राम्रो रुख देखिएको भएर पोखरा आउँदा अलिकति एक्स्ट्रा रमाइलो गर्न मन छ भने चाहिँ हजुरहरू हाइक आउन सक्नुहुन्छ। जङ्गलको भाइब्स लिने हो भने चाहिँ यो हाइक एकदम बेस्ट हो। यहाँ चाहिँ यस्तो राम्रो राम्रो रुखहरू छन्। तराईमा हुर्के जन्मेका मान्छेलाई चाहिँ यो चाहिँ पोखरा नभएर तराई नै हो जस्तो हुन्छ, किनकि यत्रो लामो लामो रुख छन् नि त। अनि बाटो पनि पिसफुल छ। स्याटरडे चाहिँ हल्का फुल्का मान्छे हुन्छन् यो बाटोमा हाइक गर्नको लागि, त्यही नत्र भने अरू दिन त खाली नै हुन्छ। आज त ल ल यो वनमा म र स्मृति बाहेक अरू कोही नै छैन होला क्या। त्यही भएर हामीले आज मस्त इन्जोय गरिरहेछौँ। त्यही हो,
तर मेरो पनि होइन त भिडियो
स्मृतिलाई यहीँ हालिदिउँ कि क्या हो,
अट्छु होला म त।
हालिदिउँ कि क्या हो तिमीलाई? पस्नलाई प्र्याक्टिस गर्न लागि त। ए बाबा बाबा आऊ, भयो पर्दैन, अझै छौ तिमी हाम्रो लागि। ल
चोरम क्या
कति खराब केटी हो यो।
राम्रो छ त नाङ्लो
यहाँ त घाम लागेको छ कि माथिपट्टि पानी पर्न लाग्छ, केही थाहा नै हुन्न क्या जङ्गलले गर्दा। ल उहाँ चाहिँ रुखमा चढ्नु छ, उहाँको फोटो खिच्न लाग्छ है म चाहिँ अब।
रमाइलो। रुखमा चढ्न एकदम ट्यालेन्टेड पिपुल है, जहाँसम्म लाग्छ दिदीको भ्लग हेर्ने मान्छेलाई मोस्ट अफ the मान्छेलाई थाहा होला कि दिदीको रुखमा चढ्नुहुन्छ भन्ने। अब उहाँ चढ्दै हुनुहुन्छ।
ल है, हामी चाहिँ रुख चढ्न गइरहेछौँ। हिँड्नुहोस् हजुर, एकछिन रुखमा गएर चाहिँ भाइ लिउँ, किन यस्तो मात्र गएर हतार गर्नु त नि, त्यस्तो अरू केही कामै छैन, आनन्दले सबैको भाइब लिँदै चढौँ भन्ने कुरा भएको थियो।
कस्तो हुन्छ
तर स्मृतिलाई यहीँ चढ्नमा प्रब्लम भइरहेछ। र तिमी रुख कसरी चढ्छ नि बस है, म आइरहेको छु। तान्नुहोस्, तान्ने त तान्ने, मलाई नि तान्ने जस्तो छैन। ल होइन, फुलै फुलको बगैँचामा मेरी माया।
जुत्ता हेर्नु न
हामी चाहिँ रुखको माथिबाट यस्तो भाइबिङ दिइरहेछौँ।
कस्तो रमाइलो ठाउँ।
ल त्यही भयो के केही भन्नु छ रुख चढेकोमा?
यस्तो रुख त म चढिहाल्छु नि।
अमिलो छ अङ्गुर चाहिँ। अब यसरी रुखमा बसेर अङ्गुर खानुको भाइबै छुट्टै छ नि, त्यही भयो के।
अनि म हजुरको बनाइदिन्छु।
ल बसेर मस्त अङ्गुर खाइयो। अब चाहिँ हामी यहाँबाट ब्याक हुने हो, स्तूपा जानु पऱ्यो नि।
म रुखमै नचढ्ने मान्छे, किनकि दिदीसँग हिँड्न लागेपछि म रुख चढ्ने भएँ। ल
अहिलेको प्रगति भनेको त्यति नै हो, लेटेस्ट प्रगति। एको हेरै
त्यस्तो होइन, यहाँ पहिला पहिला उठौँ अनि हेरेर पछि गीत गाउँला। ल भयो, यति भएपछि त म बाँचेँ नि त।
ओ ल यस्तो है हामी रुखमै कता हिँडेको भनेर अब गीत गाउनु त होला नि। दुर्गेश थापाको गीतले लास्टै मार्केट खाएको छ। लु फाइनल रे
अस्तिको होलीको दिनमा सब
हामी यहाँबाट झऱ्यौँ। अब चाहिँ हामी यस्तोबाट स्मृति स्मृति आफूले गरेको फोहोर आफै के अरे फालौँ भनेर हामीले चाहिँ हामीले गरेको फोहोरलाई फालिदिउँ है। युज नि भनेर युज गरिदियो।
यस्तो राम्रो चिजलाई अनि युटिलाइज गर्नु पऱ्यो।
पर पर अर्न पर कता हिँडेको स्मृति,
रानीवनको युज मी यति धेरै राम्रो भएर किनकतिले मलाई त फालिदिने भन्नुभयो, अनि हामीले फोहोर फाल्दैनौँ होला त।
कति गाह्रो। बहिनीलाई फाल्दिनँ मैले, मलाई मेरो भाइ बहिनीसँग प्रगाढ माया छ, त्यही भयो होइन। तर बिजुली भएर हिँडिसकेर
आइछु
आइचुका।
म त त्यस्तो बोल्न त कहिले पनि जानिनँ,
ल यहाँ चाहिँ बस्ने ठाउँको नि व्यवस्था भएछ आजकल, त्यस्तै थिएनन्। तिन चारवटा बस्ने ठाउँ हुँदा नि थाकेर आएको बेलामा बस्नलाई सही हुन्छ।
तर हामी थाकेकै छैनौँ।
हामी हेरेको हेरै। ल मेरो साथीहरू भेटघाट भयो है।
भाग्छस्?
ए आइज है तँलाई। मेरो साथीहरू यस्तो पपुलर छन् कि स्तूपाको हाइकिङ आउँदा भेटिन्छन्।
म त पानी झरेको भनेको
हिँड्ने बानी चाहिँ लास्टै कम भएको छ। आज त स्तूपा पनि टाढा हो कि जस्तो फिल भएको कि, हत गर्मी भएको छ। ए धेरै रुख रुखको बाटो आउँदा नि आज गर्मी भएको छ भने चाहिँ अब के गर्न सकिन्छ। स्मृति गर्न हालत खराब छ। ल अलिअलि लेखिदिनु थाल्यो। हामी नि ल स्तूपा आइपुग्यो यहाँ रुख यस्तो राम्रो छन्। अब चाहिँ ल ल स्तूपा पुग्यो भन्दा हुन्छ होइन। पदयात्रा भन्छ, एकपल्ट हिँडेको बाटो फेरि हिँड्न पाएँ,
त्यही भएर त बार बार हिँडिरहेको छु।
कस्तो असल। अब आइयो क्या आइयो। हामी चाहिँ स्तूपाको तल आइपुगेको छौँ है।
थाक्यो। कस्तो राम्रो गरी स्वागत गर्यो यार। यस्तो भएमा आइपुगेको टक्क पानी परिरहेछ। आउनुहोस्, भ्यू नि राम्रै देखिएछ।
भ्यू राम्रो छ।
हिमाल नखुले पनि हिँड्नुहोस्।
थाकेको अवस्था।
यहाँ एकछिन घुमेर अब यहाँ दिनेश दाईकोमा आएर रेस्ट गरौँ भनेर हाम्रो रेस्टिङ पोइन्ट चाहिँ यहीँ हो है। बस्नुहोस्। कस्तो असल स्तूपाको फुल अफ भाइब्स लिनको लागि भनेर अब हिँड्यो है। यता जाने यस्तो यहाँबाट हिमाल खुल्दा चाहिँ यहाँबाट यस्तो राम्रो भ्यू देखिन्छ। हामी चाहिँ एकदिन बसेका थियौँ, बबाल देखिन्छ। आज चाहिँ खासै हिमाल खुलेन तर हल्का सिटी भ्यू चाहिँ छ। अनि यहाँबाट ताल पनि देखिन्छ। थोरै बेर रेस्ट लिएर बल्ल हामी स्तूपा जान्छौँ। फुलै फुलको बगैँचामा मेरी माया शर्मिला। ल तिम्रो लागि फुल। ल है हामी चाहिँ एकछिन
फुलै फुलको बगैँचामा
फुलै ए ल ल ल फुलै फुलको बगैँचामा ल हिँड, हामी एकछिन स्तूपा पुगेर आउँछौँ भनेर हामी स्तूपातिर लाग्यौँ है। अब चाहिँ ल यहाँबाट त खासै धेरै भिडियो बनाउनु त पाइन्न क्या, त्यो पनि सुसुक सुसुक क्लिप त हाल्ने हो। कहाँ गयो हाम्रो स्मृति? आउनुहोस्।
आइसक्रिम नखाने?
ल शान्ति शान्ति शान्ति। भ्यू चाहिँ बबाल छ है, तर यहाँनिर भिडियो बनाउनु पाइँदैन। यहाँबाट अलिकति शिवजी पनि देखिनुहुन्छ है। ल स्तूपा चाहिँ यही हो है। के हो
अर्को पनि ल्याउ न। ल तिमी खाऊ। Thank you. Mini केनुगा के हो नि यो? क्याट, CAT CAT.
Smriti? कुछ दे दो। छोड कर ल आऊ। स्तूपा पनि हेरियो मजाले। ल है हामी चाहिँ स्तूपा भिजिट गर्न पनि फर्किसकेका छौँ।
बेल चाहे पनि कुचुङ कुचुङ हुन्छ कि ठुलो।
के गर्न सकिन्छ र?
खाना बन्ने जस्तो भइसक्यो घाँटी।
भ्यू चाहिँ बबालै हो है। किन फुलै फुलको बगैँचामा मेरी माया। साथीको ससुराल आएको है, साथीलाई भन्दा बढी मेजबान त मलाई भइरहेछ। कति गाह्रो।
फेरि भागिहाल्ने हो नि त।
कता हो कान्छ? कता? ससुराल त मलाई आए जस्तो भएको छ है। यहाँ खान पाएको छैन, अर्को आइसक्यो। के छ? ल भ्यू प्लस खाजा।
इन्जोय।
ल खाजा खाइयो, भ्यू हेर्दै इन्जोय गरियो। अब एकछिन हिमाल खुल्छ होला भनेको त हिमाल त खुलेन। सो अब जाने हो। के भयो?
के भयो?
कस्तो घर न छेउ र घरै हो।
यिनीहरू बाटोमा भेटेका।
तर पर्सना त कसको सानो बच्चा जस्तो देखिएछ त।
मैले भए भनेको
त्यो भनेको जिम्मेवारी थपिनु हो यार। मैले त्यो एप्लिकेसन भनेको मैले त लगभग 20वटा
100।
ल
100 नभन्नु न यार, 100 त मैले पुऱ्याइदिन्छु।
भुक्कडहरूको व्यापक दिन छ आज।
म छु, दिदी हुनुहुन्छ।
ए मेलन बाटो कति
कता हिँडेको बिजुली बालेर स्मृति।
बिजुली बालेर त होइन, लाइट बाल्दै घर चाहिँ जानु पर्यो।
साँझ पऱ्यो, साँझ पऱ्यो।
हामी निस्केको उज्यालोमा हो रात।
ल यस्तो भए यस्तो देखिएछ यहाँबाट। अब हामी घर गयौँ। सन्सिललाई गरिब बनाउनलाई केही नछोड्ने। हेलो हेलो सर, आभारी छु फर this. भाइ स्वागत छ।
एनआइसी पल्लो गल्ली हो क्या दाइ?
नमस्कार।
दाइ त्यो चाहियो खस्यो के?
पुग्छ के?
ए पुग्छ भाइ।
ल फाइनल्ली 8 बजे आज घर आइयो। आजको हाइक चाहिँ लास्टै बवाल भयो। अब आजको भ्लगलाई यहीँ एन्ड गरिदिन्छु। Thank you so much for watching. Keep loving, keep supporting, enjoy.